सोध्न चाहे। वर्तमान समय आधुनिक प्रविधिको समय हो। हाम्रो देश अहिले अधिकांश देशहरूभन्दा यस्ता एडभान्स टेक्नोलोजीमा पछि परेको देखेको छौँ। यसै विषयलाई मध्यनजर गर्दै यस बढैयाताल गाउँपालिकामा पनि अधिकांश युवाहरू प्रविधिको क्षेत्रमा लागेका छन्। तर यस विषयमा हाम्रो बढैयाताल गाउँपालिकामा उचित व्यवस्था भएको नकारण तिनीहरूमा चासो घटेको छ। यस विषयमा उपाध्यक्षज्यूहरू केही आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
युवा गोचाली क्लबबाट एउटा युवाको हैसियतले मेरो पनि केही प्रश्न छ। अघि मैले यसो सुने, हाम्रो 8 नम्बर वडा अध्यक्ष सरले क्षमता विकास भएको देखिएन युवाहरूमा भन्नुभएको थियो। त्यो क्षमता विकास चाहिँ कसले गराइदिने हो त? युवाहरूको लागि क्षमता विकास तालिम कति राख्नुभयो, राख्नु भएको छ छैन, र यो आर्थिक वर्षमा योजनामा पार्नु भएको छ कि पार्नु भएको छैन, त्यो चाहिँ एकचोटि सुनाइदिनुहुन्थ्यो कि भन्ने मेरो प्रश्न मात्रै हो।
कुराहरू त्यसलाई न्यूनीकरण गरेका छौँ। अस्ति एउटा त अब यहाँ थोरै सेयर गरिदिएँ मैले, स्वस्तिका र मैले मात्रै एउटा यस्तो बालविवाहलाई गऱ्यौँ। एउटा कार्यक्रम है, प्रजनन सम्बन्धी कार्यक्रम थियो स्वास्थ्य चौकीमा, त्यहीँनिर थाहा भयो बिहे आउँदैछ भन्ने। त्यसपछि हामीले नै अब उसले बिहा गर्न खोजेको प्रेग्नेन्सीको डरले रहेछ, त्यसलाई त्यहीँ टेस्ट गर्ने वातावरण बनाएर सबै गराएर रोक्यौँ। यस्ता कुराहरू हामीले गरेका छौँ, तथापि छ, त्यसलाई रोक्नुपर्छ, सबैजना लाग्नुपर्छ, खास गरी युवाहरू नै लाग्नुपर्छ र त्यसलाई सूचना सम्प्रेषण गर्न कसैले डराएन भने त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा मैले निश्चल भाइले जानकारी गराएँ। त्यसपछि विनोद पौडेल भाइको छ, क्षमता विकास भएको छैन भनेर भन्नुभयो, बोल्नु भएन। तपाईँहरूले के गर्नुभयो भनेर सोध्नु भएको थियो। सबैभन्दा पहिला त मलाई खुसी लाग्यो, कम्तीमा मैले पिन्च गर्ने यति बोल्नुभयो, त्यस हिसाबले पनि मलाई खुसी लाग्यो। पहिला बोलिएन। अर्को कुरा के चाहिँ त हो भन्दा हामी आफै कतिको लाग्यौँ भन्ने कुरा हो। मैले आफूले बोल्दा के भने हामीले बजेट छुट्याएका छौँ, विभिन्न माध्यमबाट युवाहरूलाई इन्हान्स गर्ने, इम्पावर गर्ने कामहरू भएको हुन्छ। जस्तै तरकारी खेतीमा लाग्नुहोस् भन्नु, उहाँहरूलाई प्रोत्साहन गर्नु, पशुपालनमा लाग्नुहोस् भन्नु, प्रोत्साहन गर्नु, शिक्षामा बजेट छुट्याएर शिक्षा मार्फत उहाँहरूलाई इम्पावर गर्नु, यी सबै कुराहरू नेतृत्व विकाससँग जोडिएको विषय हो भन्ने मलाई लाग्छ। फेरि हामीले आफूले कति गऱ्यौँ त भन्ने कुरा पनि हो। अहिले एआईका 11-12वटा टुल्सहरू छन्, तपाईँहरू युवा हुनुहुन्छ, सबैसँग मोबाइल छ, ती टुल्सहरू प्रयोग गर्यो भने अहिले धेरै कुरा पनि सिक्न सकिन्छ। हामी हिजो हाम्रो जमानामा केही नहुँदा हामीलाई कसैले पनि सिकाएन, तर हामी आफै इनिसिएसन लिन्थ्यौँ, आफै गऱ्यौँ, हामीले अहिले लिड गर्दैछौँ। यो अवसर हामी आफैले कसैले गर्दैला भनेर भन्यो भने हामी हुँदैनौँ। त्यसैले के भनिन्छ भने you have to be updated, if not you will be out of dated. हामी आफै हरेक कुरासँग, डिभाइसेसहरूसँग र समाजमा अहिले विकसित भएको परिस्थितिसँग अपडेट हुन सकेनौँ, आफै खोजेनौँ भने हामी आउट अफ डेटेड हुन्छौँ, हामी त्यो मेन स्ट्रिमबाट बाहिरिन्छौँ। त्यसैले तपाईँहरू पनि अग्रसर हुने। मैले यो भन्दै गर्दा सरकारवाला, स्थानीय सरकार, वडा, पालिका, विद्यालय, तपाईँहरूको अगुवाहरू यसोबाट पन्छिन खोजेको होइन, यसले गर्छ। र हाम्रै वडाको कुरा गर्दा, म वडा अध्यक्ष भएको हुनाले वडाको मात्रै कुरा गर्दा हामीले पहिला पनि मैले भनेको थिएँ केही कामहरू गरेका छौँ र गतै वर्ष मात्रै पनि हाम्रो 20वटा जस्तो लाग्छ, 20 जना युवाहरूलाई हामीले यस्तै सभा समारोहहरूमा फ्रन्ट लाइनमा जानको लागि र उहाँहरूलाई आइडेन्टिफाई होस् भनेर 20वटा जकेट बनाएर त्यहाँ लेखेर 8 नम्बर वडा भनेर लेखेर जकेट बनाएर पनि वितरण गरेका छौँ। र हाम्रो 8 नम्बर वडामा हुने सार्वजनिक कार्यक्रमहरूमा ती युवा किशोरीहरू त्यो जकेट लगाएर कम्तीमा फ्रन्ट लाइनमा उभिएर पनि काम गर्नुहुन्छ।
संस्थाहरूसँग चाहिँ समन्वय गरेको छ। म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि सन् 2025देखि 2029सम्म 4 वर्षे रणनीतिक योजना बनेको छ। यसमा चाहिँ कोइका भन्ने चाहिँ कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सी र बढैयाताल गाउँपालिकाको 75% र 25%को लागत साझेदारीमा चाहिँ हामीले चाहिँ क्रप प्रोडक्सन, फिस प्रोडक्सन र त्यसै गरी इको टुरिज्मको विषयमा युवाहरूलाई चाहिँ कसरी रोजगार उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा चाहिँ रणनीतिक योजना बनाएका छौँ। यसमा तरकारी खेती पनि समावेश गरेका छौँ। र त्यसै गरी अर्को चाहिँ गाउँपालिकाको लघु उद्यम विकास शाखाले चाहिँ विभिन्न लघु उद्यमशीलता विकासको लागि चाहिँ 25 लाख रकम विनियोजन गरेका छौँ।
यो चाहिँ हाम्रो युवा स्वरोजगार सम्बन्धी योजना र लगायत अरू विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी चाहिँ त्यसमा चाहिँ हामी चाहिँ एकदमै पहल चाहिँ गर्ने नै छौँ। त्यसै गरी अर्को प्रश्न के थियो भन्दाखेरि युवा लक्षित कार्यक्रम कार्यान्वयनको अवस्था र युवाको सहभागिता सुनिश्चितता कतिको छ भन्ने विषयमा यस वर्ष चाहिँ बरैयाताल गाउँपालिकाले छुट्याएको जुन बजेट छ यसमा चाहिँ युवा लक्षित कार्यक्रमहरू कार्यान्वयनको लागि चाहिँ हामी चाहिँ युवाहरूलाई नै समावेश गर्ने भन्ने जानकारी गराउन चाहे। यसमा युवा लक्षित कार्यक्रमहरूमा चाहिँ युवा चाहिँ अनिवार्य सहभागिता हामीले सुनिश्चित नै गर्नेछौँ र यसमा चाहिँ बरैयाताल गाउँपालिकाको युवा सञ्जाल छ, युवा सञ्जाललाई नै हामीले चाहिँ सँग बसेर चाहिँ यसको प्लान गर्नेछौँ र सोही अनुसार चाहिँ यो लक्षित कार्यक्रम चाहिँ कार्यान्वयन गर्ने नै छौँ। र त्यसै गरी अर्को कुरा चाहिँ सेफ हाउस सञ्चालनको कुरा उठेको थियो। यो सेफ हाउस सञ्चालनको लागि सबभन्दा सुरुमा चाहिँ कानुनी आधार चाहिन्छ। हामीले चाहिँ यो विषयगत शाखाबाट चाहिँ सेफ हाउस सञ्चालनको लागि चाहिँ कार्यविधि तयार गर्नको लागि तयार चाहिँ गरिरहेको छौँ। यो चाहिँ कार्यविधि तयार गरिसकेपछि सोही मापदण्ड अनुसार चाहिँ सेफ हाउस सञ्चालन चाहिँ गर्नको लागि हामीले बजेट पनि यो आर्थिक वर्षमा चाहिँ विनियोजन गरेका छौँ। र त्यसै गरी अर्को चाहिँ विद्यालयले सम्मान भन्ने जुन उठान भएको थियो, अघि नै यो विषय चाहिँ आइसकेको छ। हामीले चाहिँ शिक्षा दिवसको अवसरमा चाहिँ उत्कृष्ट विद्यालयलाई चाहिँ सम्मान गर्ने नै छौँ। र अर्को कुरा चाहिँ खेलकुदमा चाहिँ खेलकुदको लागि चाहिँ कति बजेट गाउँपालिकाले विनियोजन गरेको छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ गाउँपालिका स्तरीयमा चाहिँ 10 लाख र विभिन्न वडागत उसमा चाहिँ 5 लाख गरी टोटल 15 लाख चाहिँ बजेट हामीले खेलकुदमा चाहिँ विभिन्न खेलकुदका विषयलाई समावेश गरी चाहिँ यसलाई बजेट विनियोजन गरेका छौँ। र अर्को चाहिँ एक विद्यालय एक नर्स पनि अघि नै शिक्षा शाखाबाट नै यसको विषयमा चाहिँ आइसकेको छ। मसँग जोडिएका चाहिँ विषयवस्तुहरू यति नै हो।